ए त्यस्तो नि देखा यहाँबाट पठाउनु।
त्यही चिटिङ के मलाई दिएर मैले भित्र भोट हाल्न गएको थिएँ, एउटा दाईको मैले चिट देखेँ, चिट देखेपछि यो चिट लान पाइन्न भनेर त्यही च्यातेर फालेँ। मैले बुवालाई भोट हालेर आइसकेपछि त्यो दाई फेरि यहाँ चिट लिन आउनुभयो, फेरि आउनुभयो कि यहाँ चिट लिनलाई। चिटिङ गर्न पाइन्छ? यो परीक्षामा भोट गर्न जाँदा चिटिङ गर्न पाइन्छ? अनि यो निष्पक्ष तरिकाले मैले हाल्न पाउनु पर्यो नि भोट, जहाँसुकै भए पनि।
सार्वजनिक ठाउँमा उपाय हुने चिज हो यो। स्वतन्त्र मतको अधिकार नपाएपछि सार्वजनिक ठाउँमा ल्याएर हाल्नु यो
यो हामीले धेरै दुःख पायौँ सर, यो दुःख दिनु हुँदैन।
देखा भएर अहिले कडा गर्न थालेको हो।
सधैँ चाहिँ त्यही पहिलाको प्रचण्ड रेणु नै हुनुपर्छ भन्ने छैन, सधैँ चाहिँ उहाँको राज्य सत्ता हुनु हुँदैन, अब नयाँ परिवर्तन ल्याउनु पर्छ। त्यही हो।
होइन भनेको सुन्नु त, यो चिटको कुरा के हो?
यो चाहिँ सबैलाई
यस्तो दिएर पठाइरहेको छ कि सर, यस्तो दिएर पठाउन पाइन्छ? पाइन्छ। बुथबाटै हुहीँबाट झिकेर लिएर आइरहेछन् कि यस्तो दिएर पठाउन पाइन्छ? यस्तो पाइन्छ?
मैले भोट हाल्न जान्दिनँ, म गठबन्धनलाई भोट हाल्छु भनेपछि तपाईँले देखाएर हाल्न सक्नुहुन्छ? तपाईँले देखाएर हाल्न सक्नुहुन्छ? सक्नुहुन्छ कि सक्नुहुन्न? यो पाइन्छ कि पाइँदैन? यो कुरा गर्नुहोस् न, यो कुरा गर्नुहोस्। होइन, मैले हाल्न सक्दिनँ, मैले हाल्न सक्दिनँ भनेदेखि
छोरालाई लिएर जानु,
मैले भनेको ठाउँमा हाल्नु
लिएर जानु,
होइन।
बाहिरपट्टि जति सिकाउन पाइयो,
एउटा व्यक्ति लान्छ, समूहमा हाम्रो समूहमा के विशेष गरेर क्या एउटा व्यक्तिले लिएर जान्छ, ए अन्य व्यक्ति जान्छ, समूहको डिस्कस किन पाइँदा पाए? तपाईँले गलत गर्नु, एउटा व्यक्तिलाई भन्नु न यार, समूहको डिस्कस नगर्नु न।
उहाँलाई नै जिताएको हो नि त, उ छ
यो कहाँबाट आयो फेरि? है
यो अब बुथमा भेट्टा, बुथमा।
यसले के भन्छ भन्नुहोस्, यसले के भन्छ?
आचार संहिता लाग्दैन भन्ने त होइन नि त।
कसलाई जोडिदिरहेको छ हामीले? नेपाल सरकारले डोरीभित्रको अधिकार छैन तपाईँलाई, डोरी बाहिरको अधिकार हो। आचार संहिता बन्नु, आचार संहिता च्यातिदिनुहोस्, आचार संहिता च्यातिदिनु न त।
तपाईँहरूको मात्रै यहाँ खतरा रहेछ कि नियम चाहिँ।
कसरी दादागिरी हो? तपाईँको दादागिरी अनि के गर्न आउनु के थाहा? लुट्न आउनु आयो के थाहा?
गुन्डागर्दी भयो।